समाचारमा स्वागत छ। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। छलफल बिनै प्रदेशसभाबाट धमाधम विधेयक पारित, सभामुख भन्छन् संसदीय समितिको बैठक बस्ने कोठै छैन। चरेस उत्पादन केन्द्रका रूपमा नेपालको अन्तर्राष्ट्रिय बेइज्जती, एक पटकमा 200 किलोसम्म चरेस युरोप लगिने गरेको खुलासा। बैंकहरुमा ऋण दिने रकमको अभाव कायमै, ब्याजदर नियन्त्रण र कर्जा सहज नभए उद्योग व्यवसाय खुम्चने खतरा। अमेरिकामा पत्रिकाको कार्यालयमा बन्दुकधारीद्वारा अन्धाधुन्द गोली प्रहार, सम्पादक सहित 5 पत्रकारको मृत्यु। र विश्वकप फूटवलको प्रि-क्वाटरफाइनल समिकरण पूरा, नकआउट चरणको पहिलो खेलमा भोलि फ्रान्स र अर्जेन्टिना भिड्ने।
संसदीय व्यवस्थामा कानुन बनाउनु अघि संसदीय समितिमा पर्याप्त छलफल हुन्छ। हतारमा कानुन बनाएर फुर्सदमा पछुताउनु नपरोस् भन्नका लागि पारित गर्नु अघि विधेयकमा दफावार बहसको प्रचलन राखिएको छ। तर एक नम्बर प्रदेशसभाले छलफल बिनै धमाधम विधेयक पारित गरिरहेको छ। यसबाट सांसदको अवमूल्यन त भएको छ नै, कानुन नै त्रुटिपूर्ण हुने खतरा पनि देखिएको छ।
पार्टीको व्हिप नलाग्ने र पर्याप्त छलफल हुने थलो हो संसदीय समिति। एक नम्बर प्रदेश सभाले हालसम्म पारित गरेका एउटा पनि विधेयक छलफलका लागि संसदीय समितिमा पठाएन। संसदीय व्यवस्थाको सुन्दर पक्ष संसदमा मन्त्रीसँगको प्रश्नोत्तर हो, तर प्रदेश सभा कार्यव्यवस्था नियमावलीमा मन्त्रीसँगको प्रश्नोत्तरको व्यवस्था नै राखिएन। पर्याप्त छलफल बिना बनेका कानुनको असर क्रमशः देखिन थालेका छन्। विषयगत समितिमा लगेर छलफल नगरे पनि पर्याप्त छलफल गरेर विधेयक पारित गरिएको सभामुख प्रदीप भण्डारीले दावी गरे।
समितिको बैठक बोलाउनलाई बैठक बस्ने कोठा छैन। कोठा कहाँ भाडामा लिने हो खोज्नुपर्ने अवस्था आयो। एउटा समितिको बैठक बोलाउनलाई संसदले अब सुरक्षालाई ध्यान गर्नु पर्यो, योभन्दा बाहिर यो माथि खाली भएको छैन।
संहिता नयाँ प्रयोग हो। प्रदेश सभाले बनाउने कानुनले तीनवटै सरकारको अधिकार र दायित्व निर्धारण गर्ने भएकाले पर्याप्त छलफल गर्नुपर्ने कानुन व्यवसायीको तर्क छ।
कसका कति अधिकार कसका कति दायित्व भन्ने कुरामा बहुतै विचार गरेर बहुतै छलफल गरेर चाहिँ छिनोफानो गर्नुपर्नेमा अब फेरि कस्तो अवस्था छ भने च्यालेन्ज गर्नलाई चाहिँ त्यो चुनौती दिनलाई, त्यसलाई चुनौती दिनलाई चाहिँ अदालत जानुपर्ने हुन्छ, संवैधानिक अदालत। अब राजनैतिक कुरा भनौँ भने एउटा प्रदेश छोडेर सबैमा एउटै पार्टीको सरकार, आफ्नै पार्टीका सरकार विरुद्ध आफ्नै पार्टीको को जाने, कसरी जाने।
एक नम्बर प्रदेशले हालसम्म 14वटा विधेयक पारित गरेको छ। प्रदेश सभाका समितिहरूमा दफावार छलफल नभई जे आवश्यक देखियो सोही विधेयक पारित गर्ने वर्तमानको हतारले भविष्यमा झन ठूलो जटिलता ननिम्त्याउला भन्न सकिन्न। कान्तिपुर समाचारका लागि क्यामेरामा शम्भु पोखरेलका साथ महाप्रसाद खतिवडा, विराटनगर।
संसदीय गतिविधि र अभ्यासलाई प्रभावकारी बनाउन संसदीय दलको भूमिका यति महत्त्वपूर्ण हुन्छ कि यो बिना संसदीय प्रक्रियाको परिकल्पना नै गर्न सकिँदैन। हामी कहाँ भने राष्ट्रिय मान्यता प्राप्त सबै पार्टीका संसदीय दल नाम मात्रको अवस्थामा छन्। यसले गर्दा सदनको काम कारबाही कमजोर र प्रभावहीन भइरहेको छ।
पक्षकै सांसदले सरकारको आलोचना गरेपछि नेपाल कम्युनिस्ट पार्टीले संसदीय दलको बैठक बोलाएरै बजेट विरुद्ध नबोल्न निर्देशन दियो। सामान्यतया संसदीय दलले सांसदलाई व्हिप लगाउनु स्वाभाविक प्रक्रिया हो, तर सदनमा जनताका मुद्दा स्थापित गर्नुको साटो संसदीय दलले नै सांसदलाई बोल्ने बन्देज लगाउनु संसदीय अभ्यास अनुकूल मानिँदैन।
तपाईहरुले जुन दृष्टिकोणले प्रश्न सोध्नुभएको छ त्यो स्पिरिटसँग म एकदम सहमत छु। सांसदहरूको जिम्मेवारी संसदै हो, त्यसैले संसदमा समितिहरूमा सांसदहरू पुरै उपस्थित रहनुपर्छ भन्ने कुरामा भने विवाद हुन सक्दैन। उत्तरदायी बनाउन हामी प्रयासरत छौँ। कहीँ कतै कमजोरी छ भने त्यो कमजोरीलाई सच्याउँदै अगाडि बढ्न हामी आवश्यक कामहरू गरिरहेका छौँ।
दलको तर्फबाट संसदमा के कस्ता विषय कसरी उठाउने र सांसदले उठाएका मुद्दाको स्वामित्व सम्बन्धी दलले लिनेमा पार्टीहरू चुकिरहेका छन्। प्रभावकारी ढङ्गले जनसरोकारका मुद्दा उठाउने र सरकारलाई त्यसको सम्बोधन गर्न बाध्य बनाउने जिम्मेवारीबाट प्रतिपक्षी दल पनि च्युत भएको देखिन्छ। जबकि संसदीय व्यवस्थामा सरकार सत्ता पक्षको, संसद विपक्षको भन्ने चलन छ।
होइन, सबभन्दा बढी के भयो भने हाम्रो संसद पनि अहिले के हो, निर्वाचन क्षेत्रमुखी भयो सांसदहरू र विकासहरू योजनाहरू मुखीहरू बढी भयो। हामी संसदका नीतिहरू, कार्यक्रम, कानुन र अरू विषयवस्तुभन्दा त्यतातिर अलिकति बढी चनाखो भएको हुनाले मान्यज्यूहरू बाहिरतिर आफ्नो निर्वाचन क्षेत्रतिर बढी जान रुचाउने त्यो चाहिँ हामी देखिराखेका छौँ। तर मलाई के लाग्छ भने काङ्ग्रेस एउटा प्रमुख प्रतिपक्षी दल भएको हुनाले हाम्रो उत्तिकै ठुलो जिम्मेवारी संसदभित्र पनि रहेको हुनाले हामी यो विषयमा अब संसद दलभित्र हामी यो कुराहरू उठाउनेछौँ।
सांसदहरूले व्यक्तिगत रूपमा सार्वजनिक चासोका मुद्दा उठाए पनि सिङ्गो संसदीय दलले दबाब पुग्ने गरी काम गरेका छैनन्। त्यति मात्र होइन, सदनमा कसरी प्रस्तुत हुने भन्ने विषयमा समेत संसदीय दलले आफ्ना सांसदलाई प्रशिक्षित गर्न सकेका छैनन्। समग्रमा यस्तो फितलोपनले संसदीय अभ्यासलाई परिष्कृत बनाउन सक्दैन। कान्तिपुर समाचारका लागि क्यामेरामा सतीश सुवेदीका साथ सन्तोष तिताल, काठमाडौँ।
रत्नपार्क, माइतीघर मण्डला लगायत काठमाडौँका सार्वजनिक स्थलमा साउन 1 गतेदेखि विरोध प्रदर्शन गर्न नपाइने सरकारको निर्णयलाई लिएर पक्ष र विपक्षमा चर्को बहस जारी छ। विरोधीको आवाज बन्द गर्न लागि भन्दै एक थरीले यसको चर्को आलोचना गरेका छन् भने सत्ता पक्षले प्रदर्शनलाई व्यवस्थित बनाउनका लागि निर्णय लिनु परेको बताएको छ।
सरकारले काठमाडौँ, ललितपुर र भक्तपुरमा आन्दोलन, धरना र जुलुस प्रदर्शन गर्न निश्चित स्थान तोकेको छ। माइतीघर मण्डला, राष्ट्रपति भवन र सिंहदरबार आसपासका क्षेत्रमा विरोध प्रदर्शन गर्न नपाइने गरी निषेधित क्षेत्र कायम गरिएको छ। प्रदर्शनका लागि निश्चित ठाउँ तोक्ने निर्णयको आलोचना भएपछि प्रधानमन्त्री केपी शर्मा ओलीले शुक्रबार संसदमा जवाफ दिँदै भने, लोकतन्त्रको लडाईँ सकिएकाले विरोध प्रदर्शनलाई व्यवस्थित बनाउन निश्चित ठाउँ तोक्नु परेको हो।
भारतमा जानुभयो भने देख्नुहुन्छ कहाँ कहाँ विरोध प्रदर्शन गर्न पाइन्छ, कहाँ कहाँ धरना बस्न पाइन्छ, कहाँ कहाँ अनसन बस्न पाइन्छ। राष्ट्रपति कार्यालय अगाडि चौरी भेटियो, त्यहाँ पनि नारा लाउन पाइन्छ, जुलुस गर्न पाइन्छ। देखाएको छ कहिल्यै? प्रधानमन्त्री कार्यालय अगाडि देख्नुभएको छ कहिल्यै? अथवा अरू ठाउँहरूमा देख्नुभएको छ कहिल्यै? जन्तर मन्तरमा जहिले जानुभयो भने पनि देख्नुहुन्छ, तोक्या हुन्छ ठाउँ। यहाँ गर्दा विरोध हुने, त्यहाँ गएर त्यही विरोध गर्दा समर्थन हुने त होइन नि त। दुनियाँलाई दुःख दियो भने विरोध हुने, दुनियाँलाई दुःख नदिइकन विरोध प्रकट गर्दा चाहिँ विरोध नहुने त होइन नि।
तर अधिकार कर्मीहरूले भने विरोध गर्न पाउने नागरिकको संवैधानिक हकमाथि सरकारले अतिक्रमण गरेको भन्दै आलोचना गरेका छन्।
सत्ता पक्षकै अथवा प्रमुख प्रतिपक्षको पार्टीको कुनै ठुलो कार्यक्रम भयो भने के गर्छन् उनीहरू? हेलिकप्टरबाट जान्छन् सिफल चौरतिर, तिनकुनेतिर, कहाँ जान्छन्? त्यसकारण यो जग हँसाइको यो कुरा हो यो, र यो बिल्कुल गैर कानुनी गैर संवैधानिक निर्णय सरकारले गरेका छ। 21औं शताब्दीको स्वतन्त्रताको प्रति प्रतिबद्ध नेपाली नागरिकले पटक्कै नपचाउने जुन सूचना जारी गर्नुभयो यसलाई फिर्ता लिनुहोस्।
जथाभावी कार्यक्रम राखेर ट्राफिक व्यवस्थापन अस्तव्यस्त बनाउने प्रवृत्तिमा रोक लगाउने सरकारको निर्णय एक हिसाबले सही छ, किनकि विश्वका अन्य लोकतान्त्रिक मुलुकमा पनि यस्तो व्यवस्था छ। तर सार्वजनिक स्थलमाथिको प्रतिबन्धलाई विरोधको आवाज दबाउने अस्त्रका रूपमा प्रयोग गर्न खोजियो भने शान्तिपूर्वक विरोध गर्न र बोल्न पाउने जनताको हक अधिकार कुण्ठित हुनेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा शैलेन्द्र चौधरी र हरिशरण तिमल्सिनाका साथ दशरथ राई, काठमाडौँ।
नेपाल भारत प्रबुद्ध समूहको काठमाडौँमा जारी 9औं बैठकले दुवै सरकारलाई बुझाउने संयुक्त प्रतिवेदनको टुङ्गो लगाउनेछ। 2072 फागुनमा गठन भएको प्रबुद्ध समूहको यो अन्तिम बैठक हो। भोलिसम्म चल्ने बैठकले सन् 1950 को शान्ति तथा मैत्री सन्धि पुनरावलोकन गर्न समावेश गरिने विषयको टुङ्गो लगाएर सरकारलाई प्रतिवेदन बुझाउनेछ। यस्तै सीमा व्यवस्थापन, राष्ट्रिय सुरक्षा, जलस्रोतको उपयोग, डुबान समस्या लगायतका मुद्दालाई द्विपक्षीय हितका आधारमा समाधान गर्ने प्रस्ताव गर्नेछ।
उच्च सरकारी तहमा भएको भेटवार्ता तथा छलफल पनि एपीजीको प्रतिवेदनलाई आधार मान्ने सहमति छ। अस्वस्थ भएपछि पछिल्ला बैठकमा अनुपस्थित भारतीय टोलीका सदस्य जयन्त प्रसाद पनि अन्तिम बैठक भएकाले यसपालि सहभागी छन्। 2073 साल असारमा काठमाडौँमा पहिलो बैठक बसेर सुरु भएको एपीजीका 4 बैठक काठमाडौँ र 4 बैठक भारतमा बसेका थिए। समूहले तयार पार्ने प्रतिवेदनका विषय तथा बैठकका उपलब्धिबारे भोलि पत्रकार सम्मेलन मार्फत सार्वजनिक गरिने एपीजी सचिवालयले जनाएको छ। कोकिन, सेतो हेरोइन जस्ता महँगा लागु औषधको कारोबारीले नेपाललाई ट्रान्जिट त बनाएकै थिए, अब त चरेस उत्पादन केन्द्र जस्तो बनाएर नेपालको अन्तर्राष्ट्रिय बेइज्जती नै गराइरहेका छन्।
असार 9 गते लागु औषध नियन्त्रण ब्युरोमा भारतीय ट्रकमा चरेस लगिँदैछ भन्ने खबर आयो। बिहान करिब 5 बजे त्यो ट्रक कलङ्की मात्रै के पुगेको थियो ब्युरोले नियन्त्रणमा लिइहाल्यो। उनीहरू त्यति बेला चकित परे जब खनतलासीका क्रममा सामान होइन चरेस मात्रै भेटियो, त्यो पनि 213 किलो। मकवानपुर र धादिङमा सङ्कलन गरिएको यो चरेस भारत भएर युरोप लगिँदै थियो। नेपालमा उत्पादन हुने चरेस ट्रकमा मात्रै होइन, कहिले भगवान बुद्धको प्रार्थना किताबमा त कहिले च्यवनप्रासको बट्टामा त कहिले गिटारभित्र हालेर अनेक तिगडमका साथ युरोपसम्म पुग्ने गरेको छ। धेरैजसो नेपालमा उत्पादन हुने चरेसको बजार युरोप नै हो।
विगतमा 669 किलोसम्म पनि चरेस चाहिँ विदेशमा ट्राफिकिङ भएको थियो। युरोप पनि जान्छ, त्यसै गरी भारतमा भयो अनि हङकङतिर पनि नेपालबाट चरेसको ट्राफिकिङ भएको अवस्था छ। यसमा विभिन्न प्रकारले क्याप्सुल समेत बनाएर पनि खाएर अनि त्यसरी पनि ट्राफिकिङ गरेका उदाहरणहरू छन्।
नेपालबाट चरेस कारोबार गरेको आरोपमा पछिल्लो 3 वर्षमा 20 जना विदेशी पक्राउ परेका छन्। 3 वर्षमै बरामद भएका 900 किलो चरेसमध्ये अधिकांश विदेश लैजाने क्रममै समातिएका हुन्।
जुन ठाउँमा दक्ष जनशक्तिहरूको कमी छ त्यस्तो ठाउँहरूबाट, त्यस्तो चेक पोइन्टहरूबाट उनीहरूको प्रोसेसबाट चाहिँ उनीहरू चाहिँ आउने जाने हुनसक्छ त्यस्तो अवस्थामा। र म्यानुअल चेकले मात्रै यो सबै कुराहरू चाहिँ अब सम्भव बिस्तारै बिस्तारै नहुन सक्छ। एक्सरे मेसिन लगायतका विभिन्न यो स्क्यानरहरू हैन, सेन्सर मेसिनहरूको प्रयोग गर्नुपर्ने चाहिँ अब आवश्यक भइसकेको हामीले पनि महसुस गरेका छौँ।
नेपालको बाटो भएर कारोबार भइरहेका लागु औषध कारोबार नियन्त्रण गर्नुपर्ने चुनौती त छँदैछ, त्यो बाहेक नेपाल चरेस उत्पादन केन्द्र जस्तो बनिरहेकोले अन्तर्राष्ट्रिय रूपमै बदनामी पनि भइरहेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हरिचरण तिमल सिन्हा र विकास जोशीका साथमा रमेश धमला, काठमाडौँ।
6 महिनाभन्दा बढी समयदेखि ब्याङ्कहरूसँग लगानी गर्न रकम अभाव छ। त्यही भएर ब्याङ्कहरूले कर्जाको ब्याजदरमा 6% सम्मले वृद्धि गरेका छन्। ब्याजदर चर्को भएपछि एकातिर उद्योग व्यवसायको लागत बढेको छ भने अर्कोतिर समयमा कर्जा नपाउँदा उद्योगी व्यवसायीहरू हतोत्साही हुने परिस्थिति सृजना भएको छ।
करिब 2 वर्ष अघिसम्म बैंकहरूबाट उद्योग व्यवसायका लागि बढीमा 10% ब्याजदरमा कर्जा पाइन्थ्यो, त्यो पनि सहज रूपमा। अहिले परिस्थिति ठ्याक्कै उल्टो छ। एक त कर्जा सहजै पाइँदैन, पाइहाले पनि ब्याज नै 15% तिर्नुपर्छ। पहिले लिएका कर्जामा पनि एसएमएस र फोन गरेर बैंकहरूले ब्याज बढाएका छन्। यसको अर्थ हो बैंकहरूसँग कर्जा दिने रकम अभाव छ। बैंकहरूमा निक्षेप वृद्धि नभइरहेको अवस्थामा कुनै सुधार आएको छैन, जबकि कर्जा पाउने आशमा धेरै परियोजनाहरू अहिले पनि लाममा छन्।
एउटा एन्टरप्रेनर्स चाहिँ त्यसको झन्डै झन्डै उसले यदि एक्टिभली 10 घन्टा अपरेट गरेको छ भने 8 घन्टा कसरी रिसोर्स व्यवस्थापन गर्छ भनेर मात्रै सोचिरहनु भयो भने त कसरी नयाँ परियोजना आउन सक्छ? त्यसको ठुलो च्यालेन्जेस त्यो हो, ड्रिम्सलाई किल गर्न सक्छ। त्यसले गर्दाखेरि यो सबभन्दा ठुलो च्यालेन्ज। अर्को चाहिँ जस्तो बढ्दो ब्याजदर छ, बढ्दो ब्याजदरले यतातिर मनी इन्फ्लेक्सन चाहिँ 7-8%को मनी इन्फ्लेक्सन हुने, अनि अर्कोतिर चाहिँ ब्याजदर चाहिँ डबल डिजिट बढ्दै जाने हो भने त अब प्रफिट कसरी क्यालकुलेट गर्न सक्छ?
उद्योग धन्दामा लगानी बढाउने बेला बैंकहरू कर्जा दिन नसक्ने अवस्थामा पुग्नु भनेको निजी लगानी खुम्चनु हो, जसले आर्थिक वृद्धिमै नकारात्मक प्रभाव पार्न सक्छ।
यो त कस्तो दुर्भाग्यपूर्ण छ भने हामीसँग एउटा सिमेन्ट इन्डस्ट्रीको लागि, हाइड्रो पावर प्रोजेक्टको लागि लोन लिन आउनुहुन्छ, हामी पैसा नभएको कारणले कमिटमेन्ट गर्न सक्दैनौँ भनेपछि त इन्डस्ट्रियल ग्रोथहरू, इकोनोमिक एक्टिभिटिजहरू, इम्प्लोइमेन्ट क्रिएसनहरू, रेभेन्यू जेनेरेसनहरू सबै सेक्टरमा यसको चाहिँ नेगेटिभ इम्प्याक्ट हुन्छ। यो समस्या चाहिँ नेपालको आफ्नै रिसोर्सेस जुन ग्रोथ छ त्यसले पुग्नेवाला छैन। पहिला पहिला के हुन्थ्यो भन्दा ब्यालेन्स अफ पेमेन्ट फेभरेबल भएर पनि हाम्रो डिपोजिटको ग्रोथ भइरहेको थियो।
अहिले त unfortunate part balance of payment पनि नेगेटिभ छ। 10 महिनाको डेटा हेर्नुभयो भने अझ करेन्ट अकाउन्ट डेफिसिट हेर्नुभयो भने 191 अरब चाहिँ करेन्ट अकाउन्ट डेफिसिट छ 10 महिनामै।
पुँजी अभावको समाधान नखोज्ने हो भने उद्योग क्षेत्र खुम्चने अवश्यम्भावी छ। त्यसैले ब्याजदर नियन्त्रण र पुँजी परिचालनको सहज अवस्था बनाउन राज्यकै तहबाट कुनै खालको अग्रसरता वा हस्तक्षेपको आवश्यकता जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ रितु पण्डित, काठमाडौँ।
महाधिवेशन भएको 2.5 वर्षपछि वैशाख 21 गते नेपाली कङ्ग्रेसमा पदाधिकारी नियुक्त गरिए। कार्यकाल सकिन 1.5 वर्ष बाँकी रहँदा नियुक्त पदाधिकारीको कार्यकक्ष भने भर्खर मात्र तयार भएको छ।
उपसभापति नियुक्त भएको करिब 2 महिनापछि बल्ल विमलेन्द्र निधिको कार्यकक्ष तयार भयो। त्यही कार्यकक्षमा खचाखच भरिएका कार्यकर्तालाई दही चिउरा खुवाएर असार 15 को साइतमा उपसभापति निधिले पदबहाली गरे। काङ्ग्रेस कति सुस्त गतिमा चलिरहेको छ भन्ने प्रमाण पनि हो यो। पदभार ग्रहण गर्न 2 महिना लाग्यो, पार्टी बलियो बनाउन कति समय लाग्छ भन्ने जिज्ञासामा निधिले पार्टीको काममा अब ढिला नहुने दावी गरे।
सबै साथीहरूलाई भन्न चाहन्छु, काङ्ग्रेस शोकबाट मुक्त भइसक्यो। हेटौडा भेलाले अब त्यहाँ यो कुरा टुङ्गो च्याप्टर सक्यो। अब हामी फ्रेस भएर निस्केका छौँ, ताजा भएर निस्केका छौँ। काङ्ग्रेस अब अगाडि बढ्छ। काङ्ग्रेस अब नीतिगत बहसलाई नेतृत्व गर्छ।
नेताका घरमा भिडभाड भए पनि पार्टी कार्यालय सुनसान हुने प्रवृत्ति हाम्रा राजनीतिक दलको साझा चरित्र हो। अझ अरूका तुलनामा काङ्ग्रेसमा यो प्रवृत्ति बढी छ। सायद यही बुझेर होला निधिले नियमित कार्यालय आउने बाचा समेत गरे अनि सरकारका हरेक काम लोकतन्त्र विपरीत रहेको भन्दै आलोचना समेत गर्न भ्याए।
कसरी आगामी दिनमा हामी नेपाली काङ्ग्रेसलाई बलियो बनाउने, कसरी जित्ने, त्यसलाई बुथसम्म कसरी लिएर जाने, त्यो मात्रै हाम्रो ध्येय हो।
काङ्ग्रेस सभापति शेरबहादुर देउबा, वरिष्ठ नेता रामचन्द्र पौडेल, महामन्त्री शशाङ्क कोइराला सहित शीर्ष नेताहरू केन्द्रीय समिति बैठक बाहेक बिरलै मात्र पार्टी कार्यालय पुग्छन्। कार्यालय छाडेर शीर्ष नेताकै घरबाट पार्टी चलाउने प्रवृत्तिले काङ्ग्रेस कमजोर बनेको गुनासो आम कार्यकर्ताको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हेमन्त कटुवालका साथ डिपी उपाध्याय, काठमाडौँ।
वार्षिक 25 अर्ब रुपियाँ बराबरको धान आयात गर्ने गरेको नेपालले यसको परनिर्भरता घटाउन हरेक वर्ष धान दिवसको अवसरमा एउटा नारा तय गर्ने गरेको छ। तर नारा अनुसारको काम नहुँदा धान उत्पादनमा खासै वृद्धि हुन सकेको छैन।
धान नेपालको मुख्य खाद्यान्न हो भने किसानले लगाउने मुख्य बाली पनि। तर यो बाली लगाउने किसानहरूका लागि अहिले पनि खेती निर्वाहमुखी बालीभन्दा माथि उठ्न सकेको छैन। उन्नत जातको बिउ, मलखाद र सिँचाइको पिरलो किसानलाई त छँदैछ। महँगो खेतीबाट उत्पादित धान सस्तो दरमा बिक्री गर्नुपर्ने बाध्यता पनि छ।
इन्डियाबाट बिउ ल्याएर रोप्यो, अब किन्ने बेलामा 400-500 किलो पर्छ, बेच्ने बेलामा 20 रुपियाँ किलो बेच्नु परेको छ किसानले। त्यही पनि किसानले भाउ राख्न पाइरहेको छैन। हरेक चिज व्यापारीको मात्रै भाउ छ। त्यसले गर्दा किसानहरू एकदम पीडित छन्।
धानको वार्षिक उत्पादकत्व प्रति हेक्टर 3.37 मेट्रिक टन रहेको छ। वार्षिक 52.3 लाख मेट्रिक टन धान उत्पादन गर्ने नेपालले प्रति वर्ष 25 अर्ब रुपैयाँको चामल र धान आयात गर्दछ। यो खेतीको उत्पादनमा वृद्धि गर्न सरकारले अनुदान सहितको प्रविधि मैत्री खेतीमाथि जोड दिएको सरकारी अधिकारीको दाबी छ। तर कृषि सहकारीका नाममा केही व्यापारीले यस्ता प्रविधिको लाभ लिए पनि किसानलाई खासै फाइदा पुगेको छैन।
ठाउँ ठाउँमा यान्त्रिकरणमा जोड दिएको छ, व्यवसायीकरणमा जोड दिएको छ र जुन परम्परागतले खेती गरिरहेको छ त्यसलाई उन्नत प्रविधिबाट खेती गर्नु छ भने प्रविधि प्रसार गरिरहेको छ।
बजेट हामीले चाहिँ नेपाल सरकारले जुन विनियोजन गर्छ त्यो हेर्दाखेरि कृषि सेक्टरलाई चाहिँ अलिकति कम प्राथमिकतामा राखेको कि त्यो हामीले कता कता महसुस गर्छौँ।
कृषि प्रधान देश भएर पनि मुख्य बाली धानमै परनिर्भर बन्दै गएको नेपाललाई आत्मनिर्भर बनाउन पहलसम्म भएको छैन।
किसानको लागि आधारभूत आवश्यकताहरू मल, जल र बलको अभावका कारण अहिले पनि धान उत्पादनमा अपेक्षा गरे अनुसारको उत्पादन वृद्धि हुन सकेको छैन।
देशका अधिकांश जिल्लामा अहिले पनि परम्परागत शैलीले गोरुले खेत जोत्ने गरिन्छ। उता धानको भण्डार भनेर चिनिने झापाका केही स्थानमा भने प्रविधिको प्रयोग हुने गरेको छ। तर प्रविधिको प्रयोग देशव्यापी नबनाएसम्म उत्पादन बढाउने सरकारी लक्ष्य सार्थक हुने देखिन्न। कान्तिपुर समाचारका लागि झापाबाट गणेशमान मुखियाका साथ क्यामेरामा पङ्कज श्रेष्ठका साथ उपेन्द्र ठाकुर, वीरगञ्ज।
असार 15 को रौनकले पोखरामा रहेका विदेशी पर्यटकलाई आकर्षित गरेको छ। पर्यटन व्यवसायी, आन्तरिक तथा विदेशी पर्यटक र किसान मिलेर आज पोखरामा रोपाई महोत्सव नै मनाए।
हामी यति बेला अहिले पोखराको पामेमा छौँ। हामी दृश्यमा देख्न सक्छौँ स्थानीय किसान, पर्यटन व्यवसायी र आन्तरिक तथा विदेशी पर्यटकहरू हिलो छ्यापछ्याप गरी रोपाई महोत्सव मनाइरहेको देखिन्छ।
पर्यटकहरूलाई पनि अँगालेर कृषि पेसालाई अगाडि बढाउन सकियो भनेदेखि सस्टेन हुन सकिन्छ भन्ने एउटा सबैलाई ऊ होस्, आभास होस् भन्ने हिसाबले पनि यो महोत्सव आयोजना गरिएको हो।
महोत्सवमा विदेशी पर्यटक किसानसँगै नाच्दै रमाएको दृश्य रोचक रह्यो। हिलोमा पर्यटक दौड, नेपाली र विदेशी बीचको रसाकसी प्रतियोगिताले पनि धेरैको ध्यान खिचेको थियो। विदेशी पर्यटकहरू नेपाली रोपाहा र बाउसेसँग हिलोमा रमाउन पाउँदा दङ्ग देखिन्थे। यस्तै गतिविधिमा रमाउनकै लागि पर्यटकहरू दोहोऱ्याएर पोखरा आउने गर्छन्।
It's amazing people, everyone is happy, everyone is smiling all the time, and it's beautiful. And racing with animals, and it's super fun. Yeah, I think I'm gonna come back to Nepal, definitely. There's so many places to explore, and I did Mardi, so I want to do maybe Everest Base Camp, and then maybe someday to the top. And this festival is amazing, obviously.
कास्कीमा 48,600 हेक्टर क्षेत्रफलमा धान खेती गरिँदै आएको छ। अनुकूल मौसममा प्रति हेक्टर 3 मेट्रिक टन धान उत्पादन हुने कास्कीको पामे, बिरुवा, कुणहर, अर्मला र लेखनाथको सिसुवा फाँट धान उत्पादनका लागि प्रचलित छन्। पछिल्लो समय यी फाँटहरूमा बस्ती बाक्लिँदै जाँदा खेतीयोग्य जमिन कम हुँदै गएको छ। पर्यटन प्रवर्धनसँगै खेतीयोग्य जमिनको संरक्षण र किसानलाई आफ्नो पेसाप्रति उत्प्रेरित गराउन सकियो भने मात्रै वर्षेनी आयोजना गरिने यो रोपाई महोत्सवले सार्थकता पाउने थियो। कान्तिपुर समाचारका लागि क्यामेरामा इन्द्र पौडेलका साथ बसन्तराज अधिकारी, पोखरा।
अब लागौँ अन्तर्राष्ट्रिय समाचारतर्फ। अमेरिकाको मेरील्यान्डमा एक दैनिक पत्रिकाको कार्यालयमा बन्दुकधारीले आक्रमण गर्दा सम्पादकसहित 5 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा पत्रिकाका सम्पादक रोबर्ट यासेन, सम्पादकीय लेखक जेराल्ड फिसम्यान, सम्वाददाता जोन म्याक र वेन्डी विन्टर्स रहेका छन्। पत्रिका वितरण सहयोगी रेबिका स्मिथको पनि गोली लागेर मृत्यु भएको छ। क्यापिटल गजेट नामको पत्रिकाको समाचार कक्षमा मानिसहरू काम गरिरहेका बेला आक्रमणकारीले सिसाको ढोका बाहिरबाट अन्धाधुन्द गोली प्रहार गरेको जनाइएको छ। प्रहरीले 30 देखि 40 वर्षको शङ्कास्पद आक्रमणकारी जेरुड रामोसलाई नियन्त्रणमा लिएको छ। रामोसले 6 वर्षअघि क्यापिटल गजेट विरुद्ध मानहानिको मुद्दा दायर गरेको अमेरिकी सञ्चार माध्यमले जनाएका छन्। आक्रमणकारीले बयानमा असहयोग गरिरहेको र उसले आफ्नो पहिचान नखुलोस् भनेर औँलाका टुप्पाहरूलाई क्षतिग्रस्त बनाएको प्रहरीले बताएको छ। प्रहरीले आक्रमणकारीको झोलामा नक्कली ग्रेनेड र स्मोक बम समेत फेला पारेको छ। पत्रिकाको कार्यालय रहेको भवन परिसरमा भेटिएको अर्को बमलाई प्रहरीले नष्ट गरिदिएको छ। एनापोलिस स्थित पत्रिकाको कार्यालयमा रहेको भवनमा अन्य कार्यालयहरू पनि छन्। भवनबाट 170 जनालाई सुरक्षित निकालिएको छ। क्यापिटल गजेट एउटा दैनिक पत्रिका हो र यसको डिजिटल न्युज साइट पनि छ। यसको स्वामित्व बाल्टिमोर सन मिडिया ग्रुप अन्तर्गत रहेको छ। विवाह परम्परा सामाजिक जीवनको एक अभिन्न व्यवस्था हो। समयसँगै विवाहको शैली फेरिँदै गएको छ। कतिसम्म भने मन खोलेर खर्च गरिने विवाहको स्वरूप अब प्रतिष्ठामा मात्र सीमित रहेन। बेहुला बेहुलीको इच्छा र सुविधा अनुसार नेपालका तारे होटलहरूमा डेस्टिनेसन म्यारिज भित्रिएको छ। खर्चिलो, भव्य र तामझामयुक्त विवाहले सामाजिक व्यवहार सुधार ऐनको भने खिल्ली उडाइरहेको छ।
केही समयपछि विवाह बन्धनमा बाँधिन लागेकी रेणु बज्राचार्यलाई यति बेला भ्याइ नभ्याइ छ। 5 महिनापछिको विवाहका लागि आवश्यक फोटोसुट, पार्टी, मेहेन्दी, पहिरन र श्रृङ्गारका सामग्री मिलाउन उनी अहिलेदेखि नै व्यस्त छिन्।
बिहे त भनेको लाइफ एकचोटि मात्रै गर्ने हो, सो त अलिक राम्रोसँग गर्नु पऱ्यो नि त होइन। सो गर्नु पनि त धेरै कुराहरू छ, तर टाइमले भ्याइरहेको छैन। अब लाइक अब फर्स्टमा रिसेप्सन भइहाल्छ, त्यसपछि मेहेन्दी सेन्दी सबै हुन्छ, तर अझै अलिक सर्ट तरिकाले गराए चाहिँ अब मेन त रिसेप्सनमा राम्रो गर्ने भन्ने हो। रिसेप्सनमा राम्रो भयो भने त बिहेको केही अर्थै भएन नि त।
5 तारे होटलमा करोडौं लगानी गरी आयोजना हुने डेस्टिनेसन म्यारेज निकै भव्य हुने गरेको छ। विदेशबाट सपरिवार र नातागोता सहित आएर तारे होटलमै बस्ने र विशिष्ट तयारी गरी आयोजना हुने विवाहलाई डेस्टिनेसन म्यारेज भनिन्छ।
तयारी हुँदै गरेको यो विवाहका लागि 3 करोड रुपैयाँ छुट्याइएको छ।
प्रोफेसनल वेडिङ प्लानरलाई हायर गर्ने बित्तिकै उहाँको एउटा एक्सपेक्टेसन पनि हाई हुन्छ कि 1 लाखदेखि सुरु हुन्छ, तपाईँको कमसेकम 1 करोडसम्म पनि पुगेको छ कि तपाईँको।
विभिन्न जात जाति र समुदायले आआफ्नै रहनसहन र संस्कृति अनुरूप विवाह गर्छन्। तर पछिल्लो समय विदेशबाट आएर विवाह गर्नेहरूले विभिन्न संस्कृतिको अनुसरण गरी फ्युजन विवाह गर्न थालेका छन्। त्यसो त एकपटक गरिने विवाहमा फरक र सबैभन्दा आकर्षक देखिने चाहनाले नयाँ नयाँ डिजाइनका लुगाहरूको समेत माग बढेको छ।
रेन्ज त 25देखि 1 लाखसम्म, 1 लाख टु 150 ड्रेसहरू चाहिँ महँगो महँगो नै युज गरिराख्नु भएको छ अहिले।
विवाहमा दुलहा दुलहीलाई मोडल जस्तै बनाएर फोटो र भिडियो सुट गर्ने प्रचलन पनि निकै बढेको छ।
न्यू कमरहरू जुन अहिले आइराख्नु भएको छ उनीहरूको रेन्ज चाहिँ 25,000 30,000बाट स्टार्ट छ भनेर हामीले सुनेका छौँ। र अब म्याक्सिमम् त तपाईँको 5 लाख 10 लाखसम्म पनि तपाईँको 2 दिनसम्मको हामीले सुनेका छौँ। र अहिले चाहिँ तपाईँको बढी भनेको पहिला जस्तो वेडिङ डे र रिसेप्सन मात्र हुँदैन, सङ्गीत भयो, तपाईँको मेहन्दी सेरेमनी भयो, पोस्ट वेडिङ सर्ट्सहरू भयो, त्यसरी चाहिँ तपाईँको 5-7 दिन लगभगको चाहिँ प्री सर्ट्सहरू चाहिँ हुन्छ त्यसरी चाहिँ।
विभिन्न संस्कृतिको नक्कल र अथाह पैसा खर्च हुने यस किसिमका विवाहले आर्थिक अवस्था कमजोर हुनेहरूलाई समेत ऋण सापटी गरी खर्च गर्न हौस्याएको छ। गच्छे अनुसार नै समारोहहरूको आयोजना गर्नुपर्ने तथ्यलाई कसैले भुल्नु हुँदैन। पछिल्लो समय विवाहको शैली परिवर्तन भएसँगै संस्कृति भने परिवर्तन नहोस् भन्ने सबैको अपेक्षा रहेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजीका साथ श्रद्धा अर्याल, काठमाडौँ।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, राजदूत नियुक्तिमा सरकार किन संवेदनशील नभएको होला? ए भागबण्डा नमिलेर, बी प्राथमिकतामा नपरेर र सी कूटनीतिक महत्व नबुझेर। जनमतको अन्तिम परिणाम यस्तो छ। ए भागबण्डा नमिलेरमा 32%, बी प्राथमिकतामा नपरेरमा 56% र सी कूटनीतिक महत्व नबुझेरमा 12%। अब जनमतमा आजको प्रश्न।
जनमत।
हाम्रो प्रश्न छ, प्रदेशसभामा छलफल नै नगरी विधेयक पारित गर्नुलाई के भन्नुहुन्छ? ए संसदीय पद्धति नबुझेर, बी संसदीय प्रक्रिया मिचेर र सी आवश्यकताको सिद्धान्तले। जनमतको अन्तिम परिणाम भोलि बिहान 7 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 34001 मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला। वंशाणुगत रोग सिकल सेल एनिमियाबाट जोगिन थारू समुदायका युवा युवती जागरुक हुन थालेका छन्। उनीहरू रोग पहिचान र नियन्त्रणका साथै आउने पुस्तामा सर्न नदिन जुटेका छन्।
बाँके महादेवपुरीकी 22 वर्षीय थारू युवतीले आफू वंशानुगत रोग सिकल सेल एनिमियाबाट पीडित भएको थाहा पाएपछि विवाह नै नगर्ने प्रतिज्ञा गरेकी छिन्। बर्दिया मङ्गरागाडीकी यी अर्की युवतीले पनि रोगग्रस्त सन्तान जन्माउनै नपरोस् भन्दै स्थायी बन्ध्याकरण गरिन्।
बिहा गऱ्यो भने अब आफूलाई फ्यामिली नै चाहिने हो, फेरि होला फेरि यस दुःखै होला, आफूलाई पनि दुःख उहाँलाई पनि दुःख, त्यही कारणले पनि नगर्ने सुविधामा बसेको छ।
डाक्टरले भन्नुभयो कि बच्चा पाउने अवस्था छ भने पनि बच्चा नपाउने, यदि पेटमा बच्चा छ भने त्यो बच्चालाई पनि अब फाल्ने अवस्था छ भइसकेको छ भन्नुभयो।
उनी जस्तै बाँके र बर्दियाका थारू युवा युवती आउने पुस्तामा रोग सर्न नदिन अहिले सक्रिय छन्। रगत परीक्षण गर्ने, सङ्क्रमण देखिएपछि सन्तान नजन्माउने र वैवाहिक सम्बन्ध नै नगाँस्ने उनीहरूको अभियान छ।
सिकल सेल भएका बिरामीहरूले वैवाहिक सम्बन्ध नराख्ने अनि यदि वैवाहिक सम्बन्ध भइसकेपछि मात्रै रोग पत्ता लाग्यो भने पनि उहाँहरूले बच्चा नजन्माउन राम्रो हुन्छ।
शरीरमा हुने जिनको माध्यमले सर्ने हुँदा यो रोग नियन्त्रण हुन सकेको छैन।
बर्दियाको गाउँमा एउटा क्याम्प गरेका थियौँ। 380जना बिरामी हामीले हेर्दामा 120जनामा हामीले सिकल स्क्रिनिङमा पोजिटिभ भेटाएका थियौँ। अब त्यसमा के हुन्छ भने हामीले त्यही पनि त्यो दिन पनि नआत्तिनु होइन, कुनै चाहिँ भर्खरै मग्नी भएका थिए, कुनै चाहिँ बिहा हुने गर्न भर्खरका एडल्ट 18-16 वर्षका थिए।
यस वर्ष बर्दियामा मात्रै 20,000 थारू युवा युवतीको रगत परीक्षण गरिने भएको छ। वंशानुगत यो रोग लागेपछि शरीरमा रगतको कमी भई प्रतिरक्षा शक्ति कम हुँदै जान्छ। पुस्तौ पुस्तादेखि जरो गाडेर बसेको सिकल सेल एनिमियाबाट जोगाउन सरकारले पनि यस्ता थारू गाउँ बस्तीहरूमा चेतना अभियान सञ्चालन गर्न आवश्यक देखिन्छ।
कान्तिपुर समाचारका लागि क्यामेरामा रेजिना मल्लका साथ जे पाण्डे, महादेवपुरी, बाँके।
अब जनताको आवाज। हामीले आज ताप्लेजुङ र काभ्रेका किसानलाई सोधेका छौँ, धान उत्पादन वृद्धि गर्न के गर्नु पर्ला?
जनताको आवाज।
हाम्रो जमिनको माटो हेरेर कुन चाहिँ माटोमा कस्तो खालको बिउ लाग्छ, बिउ बिजनहरू के के लाउँदाखेरि चाहिँ कृषि गर्दाखेरि बढी उत्पादन हुन्छ, त्यही अनुसारको बिउहरू हामीलाई हाम्रो क्षेत्रमा उपलब्ध गराइदिनु पर्यो।
कुलो ल्याउनु पर्यो, एउटा रातकुलो चलाएर पाइप साइप हाल्दा त्यो गरेर राम्रो हो नि, सबै राम्रो हुन्छ। पानी भयो भने राम्रो हुन्छ हजुर।
अर्ग्यानिक भनेर हामीले अर्ग्यानिक मल हाल्दा उत्पादन कम हुँदो रहेछ। हामीले यो रासायनिक मल चाहिँ नहाली सुखै पाएनौँ।
पानी ल्याउनु पर्यो। अनिखेर अब ट्र्याक्टर चाहियो, यो खन जोत गर्नलाई ट्र्याक्टर चाहियो, अनि पो धान हुन्छ।
सिँचाइको व्यवस्था हुनुपर्यो, माटो खुकुलो पार्नु पर्यो, माटो पाक्नु पर्यो।
बिउ राम्रो, मलहरू ओखती समयमा हामीलाई भयो भने।
गोठ सुधार गरेको मलहरू लिएर आएर गऱ्यो भने चाहिँ हाम्रो यहाँको लागि चाहिँ राम्रो हुन्छ।
खेतीयोग्य जमिनमा चाहिँ घरहरू बनाउनु भएन र प्लटिङ गर्नु भएन र सरकारले पनि चाहिँ हैन यसलाई यो कुरालाई ध्यानमा राखेर कुनै पनि उत्पादन नहुने ठाउँमा लगेर चाहिँ यो प्लटिङहरू गर्नु पर्यो, त्यहाँ चाहिँ बस्ती बसाउनु पर्यो।
गोडमेल अब औषधि मूलो उपचार औषधि हाल्न पर्यो, त्यसै हुँदैन हेर्नु किसान। अब
हाइब्रिड धानको बिउहरू ल्याएर ठाउँ अनुसारको लगाउँदाखेरि धान खेतीमा उत्पादनमा चाहिँ वृद्धि हुन्छ होला भन्ने लाग्यो।
हाम्रोतिर ससानो गरा छ अनि ठुल्ठुलो बनाएर मात्र धान उत्पादन हुन्छ।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। रुस विश्वकपमा भोलिबाट नकआउट चरणका खेलहरू सुरु हुनेछन्। पहिलो खेलमा फ्रान्स र अर्जेन्टिना आम्ने सामने हुनेछन्। यो खेल नेपाली समयअनुसार 7:45 बजे सुरु हुनेछ। भोलि नै उरुग्वे र पोर्चुगल बीच प्रतिस्पर्धा हुनेछ। यो खेल राति 11:45 बजे सुरु हुनेछ। कजान एरिनामा हुने खेलमा फ्रान्सेली टोलीको मुख्य ध्यान मेसीलाई नै रोक्ने हुनेछ। समूहको शीर्ष स्थानमा रहनुका बावजुद फ्रान्सेली टोलीले अपेक्षाकृत लय भेटाउन सकिरहेको छैन। फ्रान्सको रक्षापंक्ति बलियो देखिन्छ, तर आक्रमणमा उसले चाहे जति सफलता पाएको छैन। एन्टोइन ग्रिजम्यान, पाउल पोग्बा र केलिन एम्बाप्पेको तालमेल मिलेको अवस्थामा अर्जेन्टिना मात्र होइन, फ्रान्सलाई कुनै पनि टोलीले पछि पार्न सक्दैन। त्यसको विपरीत अर्जेन्टिना प्रतियोगितामा अपेक्षाकृत अत्यन्तै कमजोर छ। नाइजेरिया विरुद्धको खेलमा अन्तिम समयमा डिफेन्डर मार्कोस रोहको गोलले उसको इज्जत जोगिएको थियो। यद्यपि लियोनेल मेस्सी टिममा उपस्थित भए जे पनि सम्भव छ। यी दुई टिमको खेलमा पाउल पोग्बा र जाभेर मास्कारानो बीचको भिडन्त हेर्न लायक हुनेछ। भोलि राति नै उरुग्वे र पोर्चुगल आम्ने सामने हुनेछन्। समूह चरणमा एकपछि अर्को खेलमा सुधारेको टोली उरुग्वे हो। पहिलो खेलमा इजिप्ट विरुद्ध मुस्किलले जित हासिल गरेको उसले दोस्रो खेलमा साउदी अरेबिया विरुद्ध केही सहज जित निकालेको थियो। अन्तिम खेलमा घरेलु टोलीलाई हराउँदा उसको सबै पक्ष बलियो देखिएको थियो। उरुग्वेले जारी विश्वकपमा अहिलेसम्म एक गोल पनि खाएको छैन। उसको बलियो पक्ष भनेको रक्षापंक्ति नै हो। यद्यपि लुइस सुआरेज र एडिन्सन काभानीले अग्रपंक्तिमा सुधारिएको प्रदर्शन गरिरहेका छन्। स्पेन विरुद्धको खेलमा क्रिस्टियानो रोनाल्डोको ह्याट्रिकका बावजुद पोर्चुगलको प्रदर्शन औसत छ। भोलिको खेलमा एथलेटिको मड्रिडका स्टार डिफेन्डर डिएगो गोडिन र क्रिस्टियानो रोनाल्डो बीचको प्रतिस्पर्धा यस खेलमा हेर्न लायक हुनेछ। पछिल्लो 8 वर्षदेखि लालिगामा चिर प्रतिद्वन्द्वीका रूपमा रहेका यी दुई एक अर्कालाई राम्ररी बुझ्दैछन्। यस खेल अतिरिक्त समयमा धकेलिने सम्भावना पनि बढी छ। रुस विश्वकपमा समूह चरणका खेलहरू सकिएका छन्। 15 दिनसम्म भएका 48 खेलबाट विश्वकपले नकआउट चरणमा खेल्ने 16 टिम पाएको छ भने 16 टिमको यात्रा समूह चरणमा नै रोकिएको छ। रोमाञ्चक, नाटकीय र प्रतिस्पर्धात्मक बनेको समूह चरणलाई एकैछिन फर्केर हेरौँ।
विश्वकपको उद्घाटन खेल नै सबैले सोचे भन्दा फरक रह्यो। फिफा वरीयतामा सबैभन्दा तल रहेको रसियाले साउदी अरेबियामाथि 5-0 गोलको सनसनीपूर्ण जित निकाल्यो। यो अनुमान विपरीतको नतिजा थियो। स्पेन र पोर्चुगल बीचको 3-3 गोलको बराबरी भएको खेल पनि निकै रोमाञ्चक बन्यो। यो खेलमा क्रिस्टियानो रोनाल्डोले ह्याट्रिक गरेका थिए। साबिक विजेता जर्मनी आउट हुनु समूह चरणको सबैभन्दा आश्चर्यचकित नतिजा बन्यो। मात्र 3 टिम उरुग्वे, बेल्जियम र क्रोएसियाले तीनवटै खेलमा जित हात पारे।
उरुग्वेले एक गोल पनि खाएन। समूह बीको अन्तिम खेल सबभन्दा बढी प्रतिस्पर्धात्मक र रोमाञ्चक बन्यो। स्पेन र मोरक्कोले 3-3 तथा पोर्चुगल र इरान 1-1 गोलको बराबरीमा रोकिएका थिए। भिडियो एसिस्टेन्ट रेफ्री VAR को प्रयोग विश्वकपमा पहिलो पटक भयो र यसैका कारण धेरै पेनाल्टीहरू पनि भए। समूह चरणमा कुल 24 पेनाल्टी दिइएकोमा 18 पेनाल्टी गोलमा परिणत भए, जसमा लियोनल मेसी आइसल्यान्ड विरुद्ध पेनाल्टीमा चुक्दा अर्जेन्टिना स्पष्ट जित हात पार्नबाट चुकेको थियो। समूह चरणमा कुल 122 गोल हुँदा 9 आत्मघाती भए। 9 खेलमा खेलको अन्त्य तथा इन्जुरी समयमा गोल भएको थियो भने मात्र 2 टिम इजिप्ट र पानामा अङ्कविहीन बने। नकआउट चरण प्रवेशका लागि ब्राजिल, अर्जेन्टिना जस्ता ठूला टिमको सङ्घर्षले फुटबललाई थप प्रतिस्पर्धात्मक बनायो। डेनमार्क, पोर्चुगल र स्पेनले सबैभन्दा धेरै बराबरी खेले। फ्रान्स र डेनमार्क मात्र यस्तो टिम बने जसले गोलरहित बराबरी खेले। 5 दक्षिण अमेरिकी राष्ट्रमध्ये 4 टिम अन्तिम 16मा प्रवेश गर्दा जापान एक्लो एसियाली देश बन्यो। अफ्रिकी देशले समूह चरण पार गर्न सकेनन् भने 14 मध्ये 10 युरोपियन देश प्री क्वार्टर फाइनलमा पुग्न सफल भए। समूह चरणमा नै 5 खेलाडी गोल्डेन बुटको दौडमा देखिएका छन्।
And even better save than the corner.
इङ्ल्यान्डका Harry केनले 5, बेल्जियमका Romelu Lukaku र पोर्चुगलका रोनाल्डोले समान 4-4 र स्पेनका Diego Costa र रसियाका Denis चेर्सेभले 3-3 goal गरिसकेका छन्।
Brilliantly saved by Muez after the header from Stones, and Harry Kane there to turn it home. But then this, the cross in. Silly challenge from Kyle Walker. Arm raised.
विश्वकपमा अफ्रिकन टिमको प्रदर्शन सधैँ कमजोर हुने गरेको छ। यसपालि पनि त्यस्तै भयो। रुस विश्वकपमा कुनै पनि अफ्रिकन देशले नकआउट चरणमा स्थान बनाउन सकेनन्। सन् 1982 यता कम्तीमा एक अफ्रिकी टिम नकआउट चरणमा पुग्दै आएका थिए, तर यसपटक अफ्रिकी क्षेत्रबाट सेनेगल, मोरक्को, इजिप्ट, नाइजेरिया र ट्युनिसिया गरी 5 राष्ट्रले सहभागिता जनाएका थिए। पाँचै टिम घर फर्किएका छन्।
यसपटक नाइजेरियालाई रुस विश्वकपमा निकै लामो यात्रा तय गर्ने टिमका रूपमा हेरिएको थियो। पुरै अफ्रिका महादेशकै आशा नाइजेरियामाथि टिकेको थियो। यस्तै साडियो मानेको सेनेगलले पनि समूह चरण पार गर्न सकेन। सेनेगल फेयर प्लेको आधारमा बाहिरिने पहिलो अभागी टिम बन्यो। आइभरी कोस्टका पूर्व खेलाडी डिडियर ड्रोग्बाले अफ्रिका एक दिन सफल हुने विश्वास व्यक्त गरेका छन्, तर त्यसका लागि अहिले देखिएका कमजोरी पत्ता लगाई सुधार गर्नुपर्ने उनको सुझाव छ। ड्रोग्बा भन्छन्, यस्तो ठूलो प्रतियोगितामा कस्तो एप्रोचका साथ अघि बढ्ने भन्नेबारे सोच्ने समय आएको छ। अहिलेसम्म कुनै पनि अफ्रिकी टिमले क्वार्टर फाइनल पार गर्न सकेका छैनन्। यद्यपि सन् 1998 यता कम्तीमा पनि एक अफ्रिकी टिम नकआउट चरण पुग्दै आएका थिए। यसपटक 5 अफ्रिकी टिमले 15 खेलमा जम्मा 2 खेलमा जित हात पारे भने 10 खेलमा हार बेहोरे। समूह एमा रहेको इजिप्टले 3 खेल हारे भने समूह बीमा रहेको मोरक्कोले स्पेनसँग 1 अङ्क बाँड्यो। समूह जीमा रहेको ट्युनिसियाले 1मा जित हात पार्दा नाइजेरियाले आइसल्यान्डलाई हरायो। 5 टिममध्ये सेनेगलको प्रदर्शन केही सन्तोषजनक थियो। 2002 पछि विश्वकपमा फर्किएको सेनेगलले पोल्यान्डलाई पराजित गर्दा जापानसँग बराबरी खेलेको थियो। अन्तिम खेलमा कोलम्बियासँग हार बेहोर्दै सेनेगल विश्वकप यात्रा टुङ्ग्याउन बाध्य भयो। यसपटकको विश्वकपमा पनि विगतमा जस्तै अफ्रिकन टिमहरूको निराशाजनक प्रदर्शन जारी रह्यो।
फुटबलको महासङ्ग्राम फिफा विश्वकपको फिभर अहिले विश्वभर छाएको छ। नेपालमा पनि यसको प्रभाव भने कम छैन। सहर बजारका चौर र खाली सडकमा के बालक के युवा सबैले फुटबल खेलेको देख्न सकिन्छ। आफूले समर्थन गरेको देशको जर्सीमा टाँगिएर उनीहरू खेलमा मग्न छन्।
यी हुन् 8 वर्षीय हरि। रसिया विश्वकपलाई टिभी मार्फत हेर्दै रमाइरहेको उनले पहिलो पटक विश्वकप हेरेका हुन्। विश्वकप फुटबलमा जति पनि मेसीका फ्यानहरू छन् त्यो सूचीमा उनले आफूलाई पनि थपेका छन्। बिहान बेलुका आफ्ना साथीहरूसँग अर्जेन्टिनाकै जर्सी लगाएर उनी फुटबल खेल्छन्। यति बेला सहर बजारका खाली स्थानमा फुटबल खेलेको दृश्य मात्र देखिन्छ। विश्वकपले उनीहरूमा छुट्टै उमङ्ग थपेको छ।
हामीलाई चाहिँ फुटबलप्रति एकदम प्रेम छ भन्ने, एकदम रमाइलो लाग्छ खेल्न साथीभाइहरू भएर, खास गरी अरू बेलामा भन्दा पनि वर्ल्ड कपको टाइममा। अनि हामी अब त्यो इन्टरनेसनल प्लेयरहरू हेरेर त्यस्तो बन्न पाए हुन्थ्यो जस्तो लाग्छ। त्यही भएर पनि अहिले हामी खेल्न आइरहेको छौँ। ग्राउन्ड त राम्रो छैन, यस्तो छ, तर पनि के अन्त त मिलेन, त्यही भएर यही ठाउँमा भए पनि खेल्ने भनेर।
फुटबल खेल अरू खेलभन्दा सजिलो मानिन्छ। यो खेल बुझ्न र खेल्न उमेरको छेकवार छैन। त्यसमा पनि हरेक 4 वर्षमा आउने फुटबलको महाकुम्भ फिफा विश्वकपले हरेकमा फुटबल प्रतिको रुचि बढाउने गरेको छ। विश्वकपमा स्टार खेलाडीले देखाएको खेल शैलीको सिको गर्दै उनीहरूले अभ्यास गरिरहेका छन्।
अहिले वर्ल्ड कप चलिरहेको छ अनि त्यो ग्राउन्ड टाढो छ, हामीले चाहिँ साथीभाइ मिलेर यतै खेल्छौँ। पोर्चुगल मनपर्छ, अब रोनाल्डो राम्रो खेल्ने भएर म उसको सपोर्ट लिएको। अनि म अब पहिलाभन्दा नि अहिले गेम हेरेर नि धेरै इम्प्रुभ भएको छ मेरो गेम। म गइरहेको हुन्छु खेल्नलाई, ट्रेनिङ भइरहेको हुन्छ।
बच्चाहरूमा फुटबलप्रतिको बढ्दो आकर्षणले खेलाडी उत्पादनमा पक्कै पनि सहयोग पुग्नेछ, तर खेल मैदान र उचित अभ्यासका लागि सघाउने क्लबहरू पनि सक्रिय हुनु आवश्यक छ। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मी विनय राजवंशीका साथमा प्रदीप लेखी, काठमाडौँ।
कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै।
कान्तिपुर समाचार अहिलेलाई सक्यो। हाम्रो अर्को समाचार बुलेटिन 10:30 बजे अङ्ग्रेजी भाषामा हुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।